समग्र राष्ट्रिय अर्थतन्त्रको आकार चाहिँ 66 अर्ब पुगेको हामीले, 66 खर्ब पुगेको हामीले भन्यौँ। गत वर्षभन्दा 4 खर्ब बढेको छ, 61.99 आएको छ अहिले रिभाइज गत वर्षको। र ग्रास यो जिडिपी वृद्धि दर चाहिँ 3.85। अब हाम्रो डेटा बेस्ड मेथोडोलोजी प्रयोग गरेर गऱ्यौँ भनेर अघि प्राविधिक साथीहरूले भनिसक्नु भएको छ। र खुसीको कुरा के भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले हामीले इन्डिपेन्डेन्टली, हाम्रो यो कम्युनिकेसन केही पनि छैन उहाँहरूको र हाम्रो चाहिँ हाम्रो आफ्नो आफ्नो तरिकाले गरेका छौँ, तर नजिक नजिक छौँ भन्दाखेरि यो हाम्रो चाहिँ क्रेडिबिलिटी अथवा चाहिँ हाम्रो भ्यालिडिटी अलिकति राम्रै हो कि भन्ने आयो। त्यसमा पनि हामी चाहिँ एउटा भनौँ न सन्तोष लिने ठाउँ देखिएको छ। डेटाहरू चाहिँ अब के गर्ने भन्ने त्यसले चाहिँ बढी मायने राख्छ जस्तो लाग्छ। यो चाहिँ खास गरेर हाम्रो चाहिँ विभिन्न क्षेत्रहरूले त्यसको चाहिँ पर्फर्मेन्स सुधार गर्नको लागि प्रयोग भइदियो भने यसको चाहिँ खासमा चाहिँ त्यहाँ त्यो तत्त क्षेत्र अथवा तत्त सेक्टर सञ्चालन गर्नेहरूलाई यसले चाहिँ फिडब्याक दियो, फिडिङ गर्यो भने चाहिँ यसको उपलब्धि त्यहाँनिर हुन्छ जस्तो लाग्छ। खास गरेर नेपालको हकमा चाहिँ यो डेटा टु डिसिजन अथवा डेटा टु पोलिसीमा हामीले जोड दिन खोजिरहेछौँ। पोलिसीको लागि पनि डेटा युज होस् र डिसिजन मेकिङमा पनि डेटा युज होस् र सम्बन्धित सेक्टरहरूले चाहिँ आफ्नो पर्फर्मेन्स बढाउनका लागि यसको चाहिँ प्रयोग गर्नुहोस् भन्ने हाम्रो अपेक्षा, स्वाभाविक अपेक्षा पनि हो, त्यो रहन्छ। यो यसपटक पनि त्यस्तै छ। हाम्रो विभिन्न 18वटा क्षेत्रगत कुराहरू छ र त्यसको अवस्थाहरू त्यहाँ चित्रण भएका छन् र त्यसमा कहाँनिर केले गर्दाखेरि यो आँकडाहरू हुन गयो त भन्ने कुराहरू चाहिँ सम्बन्धित ठाउँहरूबाट केलाउने र त्यसको लागि थप इन्टरभेन्सन्सहरू गर्न पर्ने हो कि जस्तो हामीलाई लाग्दछ। अन्तर्राष्ट्रिय मापदण्डलाई हामीले चाहिँ त्यहाँ चाहिँ एडप्ट गरेर यो क्यालकुलेसनहरू गरेका छौँ। त्यसले पनि क्रेडिबिलिटी र हाम्रो चाहिँ भ्यालिडिटी इन्स्योर गर्नलाई मद्दत गर्छ जस्तो मलाई लागेको छ। र तथापि यसमा चाहिँ निरन्तर सुधार र यसको चाहिँ पारदर्शिता कायम गर्नका लागि हामी प्रतिबद्ध छौँ। यो मेसेज पनि म यहाँहरू माझमा राख्न चाहन्छु। र अन्त्यमा यहाँहरूको जुन चाहिँ एकदमै तथ्यमा आधारित भएर सन्तुलित रूपमा यहाँहरूले आफ्ना माध्यमहरूबाट हाम्रा सूचनाहरू र हाम्रा काम कारबाहीहरू प्रसारण गरिदिनु भएको छ र जनमानससम्म स्पष्ट रूपमा यो आर्थिक सन्देशहरू पुर्याउने काम गर्नुभएको छ। त्यसको लागि म हृदयदेखि नै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र विगतमा जस्तै आगामी दिनमा पनि त्यसरी नै हाम्रो सहकार्य जारी रहनेछ। यसका अतिरिक्त हाम्रो चाहिँ राष्ट्रिय आर्थिक गणनाको कार्यक्रम पनि देशैभरि सञ्चालनमा छ। अहिले करिब करिब 3.25 लाख जस्तो इन्स्टिट्युसन्सहरू आजको दिनसम्म गणना भइसकेका छन् र यो आगामी असार 7 गतेसम्म गणनाका कार्यहरू हुँदैछन्।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।